गाउँपालिकाका अध्यक्ष र सबै जनप्रतिनिधि र पार्टीका कमरेडहरू, म अब लगातार जस्तै यहाँ आउने गरेको छु। अहिले कोभिडको कारणले, कोरोनाको कारणले अलि लामो समय आउन पाइएन, तैपनि हरिबोलजीसँग मेरो कुराकानी चाहिँ एकचोटि जानुपर्ने भन्ने कुरा चाहिँ सधैँ जस्तै हुने गरेको थियो। अहिले उहाँले भने जस्तै आज जनता समाजवादी पार्टीको पनि आजदेखि बैठक छ, काङ्ग्रेस पनि आन्तरिक चाहिँ गृह कार्यमा अलि बढी केन्द्रित हुने भनेर हिजो मेरो कुरा भएको थियो। अब अहिलेको मुख्य काम भनेको चाहिँ तिनै पार्टीहरूसँग सहकार्य गरेर नयाँ सत्ता समीकरण तयार पार्ने काम हो। म लगातारै त्यसमा लागिराखेको थिएँ केही दिनदेखि। यो आज र भोलि चाहिँ थोरै फुर्सद भयो जस्तो महसुस गरेँ मैले। हाम्रो बैठक पनि छैन, काङ्ग्रेससँग कुरा गर्ने पनि त्यति अब एक दिन दुई दिन नगरेकन चल्ने भयो। जनता समाजवादी पार्टीको त आफ्नै बैठक चलिरहेको छ भने यही सायद चाहिँ सिन्धुली गएर हरिबोलजी कहाँ एक रात बिताउने यही समय हो भन्ठानेर मैले आज बिहान कति बजे भन्नुहोस् त भनेको पहिला 9-10 बजे थियो, 9:30 बजेतिर आज पो बरु फुर्सद जस्तो देखियो भनेर मैले भने। उहाँले ल भइहाल्छ नि भन्नुभयो र अचानक त्यो कार्यक्रम बनेर यहाँ आएँ। यहाँ हरेक पटक आउँदा यो मूलकोटमा केही न केही परिवर्तन, केही न केही प्रगति भएकै देखिन्छ। यहाँ नयाँ भवनहरू बन्छन्, नयाँ होटलहरू खोल्छन्, दोकानहरू खोल्छन्, अरू चाहिँ सबै यो पूर्वाधारहरू पनि नयाँ नयाँ भएको देख्छु मैले। यही ठाउँमा आउँदा, यही होटलमा आउँदा पहिला पनि आएर म बसेकै हो परार, अहिले आउँदा धेरै नै प्रगति भइसकेछ। यहाँ घरहरू पनि धेरै बनिसकेछन्। अब त सानसानो सहर जस्तै हुन लाग्छ मूलकोट, रमाइलो लाग्छ। अनि मैले फेरि अहिले तपाईँहरूसँग भेट भइहाल्छ भन्ने उहाँले नै मलाई केही भन्नुभएको थिएन। अब यहाँ खाजाखानी चाहिँ यहाँ हुनसक्छ भन्ने मात्रै थियो, तर तपाईँहरू त एकाएक सबै जुट्नु भएको रहेछ, साथीहरू भेटघाट गर्ने मौका भयो, खुसी लागेको छ। म तपाईँहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको भरोसा, विश्वास, आस्थाको कारणले नै हामी अगाडि बढ्दै आएका हौँ, अझै पनि हामी अगाडि बढ्दै जान्छौँ। यो भरोसा अटुट रहन्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। गाउँपालिकाको अध्यक्ष प्राय यहाँ आउँदा उहाँ नै अग्रसर हुन पनि पर्यो, गाउँपालिकाको अध्यक्ष हुनुको नाताले पनि, अब पार्टीको जिम्मेवारीको हिसाबले पनि सायद यो अचानक यस खालको भेटघाट पनि उहाँले केही न केही सूचना नचुहाइकन चाहिँ पक्कै पनि भएको होइन। त्यही उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। अब धेरै कुरा भन्नु त अहिले छैन। अब भोलि बिहान अलि ठुलो स्केलमा कार्यकर्तासँग भेटघाट गर्ने र देशको राजनीतिक परिस्थिति, पार्टीको बारेमा बताउने भन्ने छ। तैपनि यहाँ भेट भइहालेको सन्दर्भमा मैले भन्ने कुरा के छ भने, हामीले धेरै लामो सङ्घर्ष, लामो भनेको 7 साल वरिपरिबाट सुरु भएको सङ्घर्ष, त्यो अलि प्रगतिको निम्ति, उन्मुक्तिको निम्ति भनौँ या गणतन्त्रको निम्ति, संविधान सभाको निम्ति भनेर जो सुरु भएको थियो, त्यो सङ्घर्षको क्रममा पछिल्लो 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनले एउटा ठुलो राजनीतिक परिवर्तन नेपालमा सम्भव तुल्यायो। यो तपाईँहरू सबैलाई राम्रोसँग थाहा छ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर सिंहदरबारको अधिकार गाउँघरसम्म ल्याउने, गणतन्त्रमा जाने, अनि जनता सार्वभौम हुने, संविधानको स्रोत जनता हुने, राजा महाराजा होइन भन्ने कुरा पहिलो पटक 72को संविधान बन्दाखेरि चाहिँ भएको हो। र त्यसको प्रमुख वाहक भनेको चाहिँ हामी जनयुद्धकारीहरू हुन पुग्यो। नेपालमा सबै वर्ग, मजदुर, किसान, जुनसुकै जातिको भए पनि उनीहरूको हक अधिकार पहिचान, त्यसै गरी राज्यद्वारा अलि विभेदमा पारिएका जाति, वर्ग, समुदाय सबै, महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिम सबैलाई पनि राज्यमा समेटिनुपर्छ र उनीहरूको पनि प्रतिनिधित्व हुनुपर्छ, समावेशी हुनुपर्यो, समानुपातिक हुनुपर्यो राज्य भन्ने कुराको पनि हामी नै त्यसका प्रवक्ता भइयो क्या राष्ट्रिय रूपमा।
10 वर्षको युद्धले ती सबै कुरालाई सतहमा ल्यायो। संविधान सभा झन्डै झन्डै मानिसहरूले बिर्सिन लागेको जस्तो भएको थियो। यद्यपि 7 सालतिर उठे पनि त्यो ठुलो रगत बगाएर मात्रै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, समावेशी लोकतन्त्र भनौँ न, अझ समावेशी लोकतन्त्रमा आइपुगेको हो। र यो चिज चाहिँ काठमाडौँका अलि धनाढ्यहरू या सत्तामा हालिमुहाली उहिलेदेखि गरेका सयौँ वर्षदेखि राज्य चलाएकालाई मन परेको कुरा चाहिँ होइन। यो कहीँ न कहीँ यसलाई अब ठुलो आँधी हुरी आयो, मान्न चाहिँ सबैले मान्न बाध्य भए, तर चाहिँ मौका पर्खेर कति बेला यिनीहरू अलि कमजोर होलान् र यिनीहरूका सबै कुरा खोसौँला भनेर चाहिँ ढुकेर बस्ने चाहिँ एउटा तब्का थियो। त्यो हरेक पार्टीहरू भित्र पनि थिए, पार्टीहरू बाहिर पनि थिए, देशभित्र पनि थिए, देश बाहिर पनि थिए। र उनीहरूले अहिले चाहिँ तपाईँको त्यसलाई उल्ट्याउन सकिन्छ कि भनेर जमर्को गरे। तपाईँहरूले एकदम चाहिँ जिस्टमा भनौँ न, त्यसको चुरो कुरो अब अरू अहिले लामो व्याख्या गर्न त सम्भव छैन। यो प्रतिनिधि सभा विघटन जो भयो, त्यो प्रतिनिधि सभा विघटन चाहिँ यी उपलब्धि उल्ट्याउने प्रक्रियाको सुरुवात थियो। त्यो प्रतिनिधि सभा, जनप्रतिनिधि सभा विघटन गरेर बिस्तारै यी सबै चिज उल्ट्याउने, गाउँघरमा पुगेको अधिकार पनि खोसेर फेरि काठमाडौँमै केन्द्रित गर्ने, यो समावेशी लोकतन्त्रको जो चरित्र त्यसलाई पनि समावेशिता उल्ट्याएर एकात्मकतातिर लैजाने भन्ने चाहिँ उद्देश्यको साथ गरिएको त्यो षड्यन्त्र थियो। तर त्यसको प्रतिवाद भयो, तपाईँ हामी सबैले प्रतिवाद गरियो, सबभन्दा बढी हामीले नै गरियो। देशव्यापी पनि अभियान चलाइयो। यो हाम्रो लागि जीवन मरणको, अझ हामी माओवादी आन्दोलनबाट आएकाहरूको लागि त यो लाइफ एन्ड डेथ जस्तै भयो। यो चाहिँ उल्टिएको भन्ने त हामीले गरेको त्यत्रो बलिदानको औचित्य नै इतिहासमा समाप्त हुने खतरा देखेपछि हामीले जोड लगाइयो र चाहिँ अन्तत जनताको चाहिँ व्यापक अभियान विरोध र अनि चाहिँ जनमत, फेरि काठमाडौँको बौद्धिक जनमत पनि यो विघटनका विरुद्धै खडा भयो र अन्तत सर्वोच्चले चाहिँ पुनर्स्थापना गर्ने निर्णय गरिदियो। एउटा ठुलो ब्याटल हामीले जितेकै हौँ, ठुलो ब्याटल हो त्यो चाहिँ। यो हेर्दाखेरि सामान्य जस्तो देखिए पनि यो ठुलो चिज हामीले एकचोटि फेरि जितेको हो। त्यसले हाम्रो पार्टीको, हाम्रो नेतृत्वको हाइट चाहिँ फेरि एकचोटि कता कता के के हो भने जस्तो भएको थियो, होइन। पार्टीले चाह्यो भने, लिडरसिपले, नेतृत्वले चाह्यो भने अझै पनि देशको नेतृत्व गर्न सक्छ भन्ने कुरा एकचोटि फेरि थापित भएको छ। ठुलो कुरा त्यो हो। तर अब हामीले पार्टी एकता गर्दा तपाईँहरूले थाहा पाउनु भएको छ, अब हामीले केही वर्ष हामीले जाने बाटो तय भइसक्यो। शान्तिपूर्ण र प्रतिस्पर्धाकै बाटोबाट चाहिँ निर्वाचन हुँदै समाजवादतिर जाने भनेर संविधानमा नै लेखियो। हामी पनि त्यही प्रक्रियामा आयौँ शान्ति सम्झौता पछि भने अब चाहिँ देशमा स्थायित्व चाहिन्छ र विकास चाहिन्छ। स्थायित्व र राजनैतिक स्थायित्व र विकासको गति लिएपछि मात्रै समाजवादतिर जाने, सामाजिक न्याय हुने, सबै जनताले राहत महसुस गर्ने त विकासबाट हो भनेर नै हाम्रो पार्टीले, अझ त्यसको अध्यक्षको नाताले मैले नै अब पार्टी एकता गरौँ, कम्युनिस्टहरू जति सबलाई एकताबद्ध गर्ने पनि प्रस्तावक म हो क्या, यो केपी अथवा अरू कोही पनि होइन। मैले नै प्रस्ताव गरेँ चुनाव अगाडि, प्रदेश र सङ्घको निर्वाचन अगाडि, अब कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरौँ, त्यसो भयो भने जनताले बहुमत हामीलाई दिन्छन्, सजिलै बहुमत हुन्छ, उस्तै परे 2/3 पनि, अनि त्यसपछि हामीले धेरै चिज गर्न सकिन्छ भनेर प्रस्ताव राखेर सहमत गराएर पार्टी एकता भयो पनि। गठबन्धन गरेर चुनाव लडियो। चुनाव गठबन्धनबाट लड्दा होल पार्टी कार्यकर्ता सबै दुवैतिरका हिजोका र जनता पनि खुसी भए, तपाईँ हामी सबै खुसी भएर चुनाव जित्यौँ पनि। अब चाहिँ केही हुन्छ भन्ने भयो। तर प्रतिक्रियावादीहरू चाहिँ फेरि हामीसँग खुब रिसाए।
अझ मुख्य रूपमा मसँग रिसाए है, अब तपाईँहरूले कतिको मसँग चाहिँ जातिभित्ती नै रिसाए हेर्नुहोस्, किनभने संविधान नबनाऊ भन्ने थियो क्या प्रतिक्रियावादीहरूको, संविधान नबन्दिए हुन्थ्यो संविधान सभाबाट भन्ने थियो। म संविधान बनाउने प्रक्रियाको पनि एउटा प्रमुख नेता हुनुको नाताले मैले कसैको पनि कुरा मानिनँ, संविधान त बनाउनै पर्छ संविधान सभाबाट भनेर अड्डी कसेँ। त्यति बेला नि मसँग बेसरी रिसाए हेर्नुहोस्, यसले मानेन, यो आफ्नै कुरामा गयो भने। पछि चुनाव गराउन हुँदैन, चुनाव नगरायो भने अराजकता हुन्छ भनेर चुनाव गराउन चाहथेनन् एक थरी प्रतिक्रियावादीहरू। म प्रधानमन्त्री भएको बेलामा चुनाव सुरु भयो, स्थानीय चुनावको सुरुवात त त्यहाँबाट मैले नै गराएँ। दोस्रो पटक प्रधानमन्त्री हुँदा मलाई धेरै दबाब थियो हेर्नुहोस्, चुनाव नगराउनुहोस् अहिले 6 महिना रोक्नुहोस् भन्ने, 6 महिना रोकेपछि संविधान लागू नहुने संविधान हो भन्ने हुन्थ्यो। र अनि त्यसपछि फेरि देशलाई राजनीतिक भुमरीमा हाल्ने कुरा दाउ थियो। त्यो बुझेर मैले चुनाव त जसरी पनि गराइन्छ भनेर अझ आन्दोलनमा रहेको मधेसलाई पनि सहमतिमा ल्याएर, समझदारीमा ल्याएर, संविधान संशोधनको कुरा पनि दर्ता गराएर मधेसलाई शुद्ध चुनावमा आउने बनाएर चुनावतिर लगेँ मैले। त्यो पनि प्रतिक्रियावादीलाई मन परेन, मसँग रिसाए बेसरी नै, यसले संविधान नबना भन्दा नि मान्दैन, चुनाव नगर भन्दा नि मान्दैन, अनि फेरि कम्युनिस्ट पार्टीको एकता गर्नै हुँदैन भन्ने थियो क्या प्रतिक्रियावादीले। यो पार्टीहरू मिलायो भने त बर्बाद हुन्छ भन्ने थियो, रियाक्सनहरूलाई त मनपर्ने कुरा होइन नि। त्यो पार्टी गठबन्धन गर्ने बेलादेखि नै हामीमाथि हमला सुरु भयो र त्यसको प्रस्तावक म भएको हुनाले म माथि बढी रिसाए। त्यो रिस अहिले अब चाहिँ दुर्भाग्य के भयो भने एकता गर्ने बेला त केपी ओलीसँग मैले गरेको सहमति सम्झौता हस्ताक्षर जे छन् ती सब राम्रा छन्। म अहिले पनि त्यो कागज पल्टाएर हेऱ्यो, हस्ताक्षर गरेका सहमति समझदारी पत्र हेऱ्यो भने हामीले गल्ती गरेको केही पनि देखिँदैन। समाजवाद उन्मुख जनवादको पार्टी कार्यदिशा, मार्क्सवाद लेनिनवाद, राजनीतिक प्रतिवेदन, विधान, जनवादी केन्द्रीयता, पार्टी कम्युनिस्ट पार्टी नै बनाएर जाने, विकास निर्माण, समाजवादको आधार तयार पार्ने, सामाजिक न्याय भन्ने कुरा नै छन् सबै। आलोपालै गरेर अध्यक्ष गर्ने महाधिवेशनसम्म, प्रधानमन्त्री पनि आलोपालो गरेर गर्ने भन्नेमा हस्ताक्षर छ, त्यहाँ गल्ती भएको त होइन। तर यहाँसम्म आउँदा के देखियो भने अब केपी ओली चाहिँ महाठग मान्छे रहेछन् क्या। यत्तिको ठग त मैले अहिलेसम्म राजनीतिमा मान्छे अलिअलि जालझेल त गर्छन् हेर्नुहोस्, यस्तो ठग चाहिँ रहेछन्, एउटो पालन हस्ताक्षर धेरै गरे, पालन एउटो गरेनन्। अब पार्टी एकता हामीले नै गराइयो, फुट्ला कि भनेर थरथर काम नै हामी भइयो। नफुटोस् भन्नको लागि अलि उदारतापूर्वक अब फगाएर हुन्छ कि भनेर फकाउनुतिर लागियो क्या, केही समय फकाफुल्याइ गरेर हुन्छ कि बरु भयो मलाई प्रधानमन्त्री चाहिएन तिमी नै खाऊ 5 वर्ष नि भनियो। त्यसो भनेपछि चाहिँ पार्टी चाहिँ बच्यो, आन्दोलन बच्यो भने त ठिकै छ नि भन्ठानेर। तर उनले चाहिँ त्यो कुनै कुरा पालन गर्ने भएन, बरु उल्टै विदेशी प्रतिक्रियावादीहरूसँग मिलेर संविधानै खाने, सङ्घीयतै खाने। मैले के बुझेँ त यो 3 वर्ष बस्दा भने केपीको एउटै रणनीति छ, त्यो भनेको माओवादीले स्थापित गरेका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता सिद्ध्याउने। र त्यो कसरी सिद्ध्याउने त भन्दा त्यसको लागि प्रचण्ड भन्ने मान्छेलाई पुरै नसिद्ध्याएसम्म यो नहुने भयो। उसको रणनीति चाहिँ तपाईँहरू हेर्नुभयो भने गहिरो गरी अध्ययन गर्नुहोला, पछि पछि पनि यो त इतिहासको विषय पनि हुन्छ। उसको दाउ भनेको मलाई सिद्ध्याउने बाहेक केही पनि देखिएन। त्यसो भएपछि मैले पनि अब लड्नै पर्ने भएपछि अब जमेर लड्ने भन्ठानेर 19 पेजको तपाईँहरूले पढ्नुभयो होला, त्यो 19 पेजको लेखेको। अब चाहिँ त्यो उही माओ सेतुङले उहिले बम्बार्ड the headquarter भन्थे क्या, बम्बार्ड the बुर्जुवा हेडक्वार्टर। बुर्जुवाहरूको हेडक्वार्टर भनेको प्रतिक्रियावादीको अहिले पार्टीभित्र केपी ओली भयो, त्यही त्यहाँ बम हाने हो। त्यो 19 पेज लामो दस्तावेजको बम, साँच्चैको बम होइन है फेरि कुरा भन्नु, दस्तावेजको बम क्या, प्रस्तावको बम हानेपछि लडाइँ सुरु भयो, महामारी भयो। अब अहिले महामारी चलिरहेकै छ भनौँ न, ठुलो डिबेट चलेको छ। त्यसपछि उनले सदन भङ्ग गरे। सदन भङ्ग गरेर चाहिँ त्यो जवाफ मलाई दिया हो, त्यो बम्बार्ड the headquarter गरे हुनाले उनले चाहिँ अब जनप्रतिनिधि संस्थामाथि नै बम हाने उनले फेरि। अनि उनले त्यसो गरेर त्यसलाई ध्वस्त पार्न खोजेपछि मैले सांसदहरूलाई भने यसले गर्दै हुँदैन, संविधानले विघटनको अधिकार दिएकै छैन भनेर चाहिँ हामी मरेका छैनौँ भन्ने के यो मर्ने र भने, किनभने उनले त सांसद जति त सिद्धियो तिमीहरू एकै रात एकैछिनमा त सांसद त सकिए, जनताले चुनेर पठाएको सार्वभौम अधिकार सम्पन्न संविधानमा कुनै व्यवस्था छैन, त्यस्तो काम गरे। मैले साथीहरूलाई भने कि हामी मरेका छैनौँ है, हामी सांसदै छौँ, संविधानले हामीलाई सांसदबाट हटाएको छैन। केपी ओलीको चाहिँ सनकले र केपी ओलीको निरङ्कुशतालाई हामी मान्न सक्दैनौँ, त्यस कारण हामी आन्दोलनमा जाने हो, हामी सांसदै हौँ भनेर जाने हो भनेर संसदीय दलको बैठक पनि राखियो। हेर्नु, भङ्ग भएपछि विघटनको प्रस्ताव भएपछि हामी दल बैठक बसियो, त्यसले संसदीय दलले मलाई नेता चुन्यो, फेरि संसदीय दलको नेता पनि त्यही बेला आदि इत्यादि हुँदै आन्दोलन हुँदै चाहिँ 28 गतेको कार्यक्रममा तपाईँहरूमध्ये पनि धेरैजसो पक्कै हुनुहुन्थ्यो, लगभग सबै हुनुहुन्थ्यो, मेरो कुरा त्यहाँ सुनिहाल्नु भएकै छ। अब त्यसले चाहिँ प्रतिवाद भयो र केपी पछारिए, नराम्रोसँग पछारिएर चाहिँ एकदम छटपटिरहेको थियो। हामी चाहिँ कस्तो भएछौँ भने फेरि जित्यो, अब ठुलो लडाइँ जित्यो भनेपछि रिल्याक्स जस्तो क्या, अब थोरै रिल्याक्स गरेको बेलामा त फेरि सर्वोच्चले पार्टी फुटाइदिएर पहिलाको ठाउँ पुर्याएर हामीलाई फेरि एकचोटि टाउकोमा ड्याम्म हाने जस्तो भएको छ क्या। हामी आनन्द मनाइरहेको थियो। पहिला पहिला जनयुद्धको बेला हुन्थ्यो नि, एउटा मोर्चा जित्यो भने साथीहरू खुसी भएर क्या नाच्दै हिँडेको बेला अनि दुश्मनले घेरा हालेर फेरि नराम्रो क्षति हुन्थ्यो। अनि हारियो भनेपछि फेरि सबैले बसेर ल हारियो अब के गरी जित्ने होला त भनेर राम्रोसँग सोचे, फेरि जितिन्थ्यो। फेरि जितेपछि अलि रिल्याक्स गर्यो, हारिहाल्यो। अहिले पनि राजनीतिक लडाइँ नै हो यो पनि। अब यो लडाइँमा चाहिँ अब मुख्य लडाइँ त हामीले जित्यौँ, हेर्नुहोस् संसद पुनर्स्थापनाको जित्ने भने ठुलो हो यो। अब पार्टीलाई जेठ 2 गते पुर्याइदियो। मैले भनेको छु जन्मिसकेको बच्चालाई आमाको गर्भभित्र लगेर हालिदिए जस्तो यो हुँदै नहुने कुरा गर्यो सर्वोच्चले। अहिले चाहिँ यहाँ अर्को भइसक्यो चाहिँ, अब नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसक्यो, त्यो जन्मिसक्यो। दुईवटा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रबाट जन्मेको हो यो बच्चा त। ल र फेरि पहिलाको ठाउँमा जेठ 2 गते पुर्याइदिने भन्ने फैसला गरेको छ। त्यो फैसला सही छैन, हाम्रो असहमति छ भनेर हामीले भनेका छौँ र हामी पुनरावलोकनमा जाने तयारी अन्तिम भएको छ। हिजो बेलुका मात्रै सबै डकुमेन्टहरू तयार गरेर हामी अब 1-2 दिनभित्र सर्वोच्चमै हामी पुनरावलोकनमा जान्छौँ। तर सर्वोच्चले भनेपछि मान्दिनँ भन्न त पाइँदो रहेछ यो सिस्टममा, मान्न त पर्यो भनेपछि हामी अब फेरि माओवादी केन्द्र भइयो। अब माओवादी केन्द्र हुँदा देशभरि साथीहरू त्यति निराश म देख्दिनँ। मैले अस्ति रूपन्देही कपिलवस्तु चाहिँ यो नवलपरासीका कार्यकर्ताको भेलामा गएँ, देशभरिको साथीहरूको रिपोर्ट सुन्दा माओवादी केन्द्रका साथीहरूमा कुनै निराशा छैन, बरु अब चाहिँ आफ्नै खुट्टा उभिएर आफैले बल गरेर पार्टीलाई फेरि बलियो बनाउने भन्ने जोस आएको जस्तो देखिन्छ। हामीलाई पनि माथि पनि हामी कुनै टेन्सनमा छैनौँ अहिले। ठिक छ, अब बनाएर जाने हो, अब चाहिँ सरकार नयाँ बनाउने हो, जसले यो सदन विघटन गर्ने कुरा असंवैधानिक अलोकतान्त्रिक भने नि, ती असंवैधानिक र अलोकतान्त्रिक भन्ने जति एक ठाउँमा आउने र केपीलाई चाहिँ बिदा गर्नु पर्यो र सरकार नयाँ बनाउनु पर्यो भन्नेतिर छलफल चलिरहेछ र त्यो छलफल दिन प्रतिदिन पोजिटिभ दिशातिर गएको छ। म अहिले यति भन्छु, किनभने घटनाक्रम फेरि यहाँ नाटकीय नाटकीय हुने भयो यो देशमा चाहिँ, त्यसो भएर ठ्याक्कै भन्न त गाह्रो, तर चाहिँ पोजिटिभै छ। र हाम्रो चाहिँ फेरि अब हामी केन्द्रीय समिति बस्दाखेरि पनि केन्द्रीय समितिको हामीले उहाँले हरिबोलजीले भने जस्तो 20-25 जना साथीहरूले बोल्नुभयो, सबैको पोजिटिभै छ, सबै उत्साहितै छ र अब बनाएरै जाने हो, हामी एक नम्बर पार्टी बनाउन सकिन्छ 2 वर्ष मेहनत गरियो भने भन्ने जोस चाहिँ माओवादीमा कार्यकर्ताको दुःख होइन नि हामीलाई। हामीले त राम्रो व्यवस्थापन र परिचालन गर्ने कुरामा कमजोरी हाम्रो भयो यो बिचमा। अब त्यसमा के भने अब चाहिँ माथि उसँग मिल्यो होला कि त्योसँग मिल्यो होला कि उसँग एकता गरे होला कि उसँग गरे भन्दा भन्दै आफ्नै चिज बरु अलिकति कमजोर जस्तो भयो। अब आफ्नो गाँठो चाहिँ बलियो पारौँ र अरूसँग गरौँ। अब यो बिचमा आफ्नो गाँठो चाहिँ अलि बरु लुज गरियो, अरूसँग बढी खेलियो क्या। यो अरूसँग बढी खेलेर हुने कुरा चाहिँ त्यति धेरै होइन, खेल्न त पर्छ। आफ्नो चिजलाई ठिक ठाउँमा राखेर आफ्नो खुट्टामा उभिएर आफ्नो सङ्गठन र जनतालाई बलियो बनाएर चाहिँ लड्दाखेरि लडाइँ जितिँदो रहेछ। अरूलाई खेलाएर बढी गर्छु भन्यो भने चाहिँ त्यति जित्ने चाहिँ हुँदो रहेनछ भन्ने लेसन भएको छ। त्यो हामीलाई धेरै अब यहाँ अप्ठ्यारो अलिकति परेको पूर्व एमालेको साथीहरूलाई हो, किनभने माधवजी झलनाथजी हामी हुँदाखेरि त 2/3 बहुमत भइरहेको थियो नेपाल कम्युनिस्ट पार्टी नेकपाको त। वैधानिक ढङ्गले त केपी त अध्यक्षबाट नै हटे, पार्टीको साधारण सदस्यबाट नै हटाइयो र अब प्रधानमन्त्रीबाट हटाउने अन्तिम तयारी भइरहेको थियो। चाहिँ अब हामी अब देशभरि अभियानमा माधवजी र म त अब जतासुकै भाषण गर्दै हिँडियो, प्रतिक्रान्तिकारी प्रतिगमन यिनलाई चाहिँ जसरी पनि ठिक गरिन्छ भनेर हिँडियो। उहाँले नि गाली गर्नेमा त मैले भन्दा उहाँले अलि अगाडि बढेर गर्ने पनि कुरा आयो। अहिले फेरि एमाले बनाएपछि उहाँहरूलाई अलिकति अप्ठ्यारो, अब त्यही केपीसँग के गरी हुने, त्यही पनि चाहिँ गएर अब त्यहीँभित्र बसेर अलिकति सङ्घर्ष गरेर फेरि एकताको वातावरण बनाउने भन्ने त उहाँहरूको थियो। तर केपीलाई के परेछ फेरि भने यिनीहरू अब गइसके, मलाई सदस्यबाट नि निकालिसके, त्यसो भएपछि यिनीहरू आउलान् भन्ने उनलाई रहेनछ क्या। अदालतले गरे पनि यिनी आउँदैनन्, त्यसो भएपछि मैले आफ्नो गुट बनाएर लान पाउँछु भनेको माधवजीहरू गइदिएपछि त्यहाँ चाहिँ खैला बैला परेको छ फेरि। यिनी त फेरि आए झमेला, किनभने यिनी त झमेला गर्ने मात्रै हुन् भन्ने परेको छ नि त। त्यसो भएर चाहिँ केपीले हत्तरपत्त अस्ति 28 गते बसेर सब कार्यविभाजन गरेर पार्टी के अरे केन्द्रीय सदस्य थपघट गरेर चाहिँ माधवहरूलाई चाहिँ वास्तै गरेनन् उनले। त्यसो भएपछि माधवजीहरू फेरि बाध्य भएर अब आफ्नो अलग्गै भेला, अलग्गै बैठक, अलग्गै दस्तावेज भनेर आज राष्ट्रिय भेला हुँदैछ र उहाँहरू चाहिँ अब एकताकै निम्ति नै अगाडि बढ्नुहुन्छ। मलाई विश्वास छ, हाम्रो राम्रो कुराकानी चाहिँ भएकै हो, त्यत्रो आन्दोलनसँगै मिलेर राम्रै गरिएको हो पछिल्लो चरणमा। अब त्यहाँभित्र उहाँहरूले सङ्घर्ष गर्नुहुन्छ र अन्तत फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने नै हुन्छ। हामीले गरेको एकता कोही कोही साथीहरूलाई के लाग्छ भने सबै फेरि पुरानो ठाउँमा गयो के काम भयो त एकताको भन्ने पनि कोही कोहीलाई लाग्न सक्छ। तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन, त्यो चाहिँ सत्य होइन। हामीले एकता गरेर त चाहिँ राम्रै भएको थियो नि त। 2/3 बहुमत चाहिँ त हामीले आफ्नो कमान्डमा राख्यौँ नि त, माधवजी झलनाथजी समेत। देशभरिको सङ्गठन पनि हेर्दाखेरि देशैभरि सबै प्रदेश र जिल्लामा नै हामी बहुमतमा थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको। त्यस कारण हामीले एकता गरेर गल्ती भएन भन्ने कुराको प्रमाण हो नि त त्यो। अहिले अदालतले अब उल्टो उल्टो गरिदिएपछि त चाहिँ हाम्रो के लाग्यो? त्यस कारण हामी त फेरि पनि के छ भने त्यो एकताले चाहिँ त सही पक्ष एकातिर, गलत पक्ष एकातिर, के एमाले के माओवादी, एमाले भित्रका पनि अलि इमान्दार र सही पक्ष, माओवादीका त अब धेरै जसो एकै ठाउँ भइयो हामी, तर हाम्रा पनि केही त गए नि त फेरि। कुरा भने बादल टोपबहादुर जस्ता त गए, अब ती औँलामा गन्नी गए हाम्रा चाहिँ, तर एमालेका त हजारौँ हजार नेता कार्यकर्ताहरूसँग त हामी एक भयौँ नि त। त्यसो भएको हुनाले यो घाटा भएको होइन। अब हामीले आफ्नो ठाउँमा उभिएर फेरि पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्य चाहिँ छोड्न हुँदैन। हामी एकताको नेता हुने हो, तर त्यसको अर्थ आत्मसमर्पणको नेता हुने त होइन हामी। मैले भने नि 19 पृष्ठको चाहिँ डकुमेन्ट भनेको बम्बार्ड the headquarter हो। हामीले आत्मसमर्पण त गरेनौँ नि। कोही कोहीले भन्छन् एकता गरेर चाहिँ प्रचण्डहरू चाहिँ खालि बालुवाटार जाने, खालि केपीलाई बिहान नि केपीसँग भेटेको छ, बेलुका नि केपीसँग भेटेको, निक्लिने चाहिँ केही बालुवा पेलेर तेल ननिक्लिया जस्तो भन्ने परेको थियो। अब त्यो 19 पेजको डकुमेन्ट निक्लियो नि त बालुवा पेलेर, र एउटा नयाँ एकता त भयो नि। र अहिले संसद पुनर्स्थापना गर्ने लडाइँ त हामीले जित्यो नि, र अहिले हामी त सकुशलै छौँ नि। फेरि हामीलाई त के भएको छ र, हामी सकुशलै बाहिर आएछौँ भने अब साथीहरूले पनि त्यही ढङ्गले बुझेर जानुपर्छ। अब सिन्धुली जिल्ला आफैमा कम्युनिस्ट आन्दोलनको दृष्टिकोणले एउटा उर्वर मलिलो जमिन भएको जिल्ला हो। यहाँ थुप्रै चाहिँ अग्रणी शहीदहरूले रगत बगाएको जिल्ला हो। जनयुद्ध जनआन्दोलनमा पनि निकै ठुलो चाहिँ बलिदान र चाहिँ पहलकदमी भएको जिल्ला हो। अब आउने दिनमा पनि त्यही हुन्छ भन्ने मेरो विश्वास छ। हामी आत्तिनुपर्ने कुनै कुरा छैन। हामीले लडाइँ फेरि पनि जित्छौँ र जित्न हामीले नै पर्छ। अरूले जितेर यो देशमा केही हुनेवालै छैन। हामीले जित्न पर्छ र मात्रै देश सम्हालिन्छ। तर अब त्यसको निम्ति गाउँ गाउँ, टोल टोल, सबैतिर जिल्ला जिल्लाबाट मेहनत गर्नुपर्छ। मलाई विश्वास छ तपाईँहरूले पार्टीलाई फेरि एक नम्बर पार्टी बनाउन, सिन्धुलीमा नि एक नम्बर हुन केही गाह्रो छैन, थोरै मेहनत गर्ने बित्तिकै एक नम्बर हामी भइहालिन्छ। त्यही शुभकामना भन्छु म। अब अरू कुरा त पछि गरौँला। ल, धन्यवाद।